9 महिनासम्म अन्तरिक्षको एक तमासको अन्धकारमा बिताएपछि अन्ततः सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्किएका छन्। नासा अन्तरिक्ष यात्री सुनिता र बुच, जसको फिर्तीको प्रतीक्षामा सारा विश्व रहेको थियो, प्राविधिक समस्याका कारण अन्तरिक्षमा फँसेका यी अनुभवी एस्ट्रोनट्सले चुनौतीहरूलाई जित्दै अन्ततः पृथ्वीमा सुरक्षित अवतरण गरेका छन्। फ्लोरिडाको समुद्र तटमा जब ड्र्यागन क्याप्स्युल पानीमा अवतरण गर्यो, त्यही बेला देखियो एक मनमोहक दृश्य। डल्फिनहरूको एक झुण्ड स्पेसक्राफ्ट वरिपरि नाचिरहेको थियो। पौडी मार्दै, छालहरूसँग खेल्दै मानव उनीहरू पनि सुनिता र बुचको स्वागत गर्न आएका थिए। विश्वभर प्रत्यक्ष प्रसारण भएको यो ऐतिहासिक क्षण एक सफल अन्तरिक्ष मिसनको अन्त्य र एउटा नयाँ अध्यायको सुरुवात बनेको छ। अब पृथ्वीमा उनीहरूको पुनर्स्थापनाको यात्रा सुरु भएको छ। नासाले उनीहरूलाई पुनर्वास प्रक्रियाका लागि ह्युस्टन केन्द्रमा पुर्याइसकेको छ, जहाँ उनीहरू आगामी 45 दिन हिँड्न, बोल्न, नियमित दैनिकीमा फर्किन, हरेक घटना क्रमहरूलाई साना बालबालिकाका रूपमा पुनर्स्थापनाको प्रक्रियाबाट सिक्नेछन्। अब बुझौँ सुनिता विलियम्स र बुच विल्मोरको यो 9 महिनाको अविश्वसनीय यात्रा। अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर अहिले विश्वभर चर्चामा छन्। यसको कारण भनेको उनीहरू करिब 9 महिनापछि अन्तरिक्षबाट पृथ्वीमा फर्कनु हो। यी अन्तरिक्ष यात्रीहरू गएको वर्षको जुनदेखि अन्तरिक्षमा अड्किएका थिए। विभिन्न कठिनाईहरूको सामना गरेपछि अन्ततः उनीहरूलाई बोकेको स्पेसक्राफ्ट फ्लोरिडाको समुद्री किनारमा सफल अवतरण भएको छ। 9 महिनाको अन्तरिक्ष बसाइमा सुनितासहित बुचको स्वास्थ्यलाई लिएर विश्व चिन्तित थियो। पटक पटक उनीहरूको फिर्तीका लागि तयार गरिएको योजना टर्दै गएपछि उनीहरूले पृथ्वी फर्किनु अघि नै गम्भीर स्वास्थ्य सङ्कटको सामना गर्नुपर्ने हो कि भन्ने आशंका गरिएको थियो। तर उनीहरूले कहिल्यै हिम्मत हारेनन्। नासा नियमित उनीहरूको सम्पर्कमा थियो। यसबीचमा उनीहरू अमेरिकी राष्ट्रपति निर्वाचनमा समेत अन्तरिक्षबाटै सहभागी भए। साथै उनीहरू क्रिसमस मनाइरहेका देखिएका थिए भने कहिले पृथ्वीवासीसँग अन्तर्क्रियामा समेत सहभागी भएका थिए। स्वास्थ्य संवेदनशीलतालाई ध्यानमा राखेर उनीहरू शारीरिक व्यायाम गरिरहेका तस्विरहरू समेत सार्वजनिक भएका थिए। यद्यपि सुनिताको थकित र दुब्लो शरीरका तस्विरहरू सार्वजनिक भएपछि भने पृथ्वीवासी चिन्तित बनेका थिए। नेपाली समयअनुसार बुधबार बिहानै यो ल्यान्डिङ सम्पन्न भएको हो। यस क्रममा आफ्ना अन्तरिक्ष यात्रीहरूको स्वागत गर्न र रिसिभ गर्न नासाको टोली बोटसहित समुद्रमा उपस्थित थियो। विश्वभर प्रत्यक्ष प्रसारण गरिएको सुनिता बुचको पृथ्वी अवतरण र डल्फिनले घेरिएको स्पेसक्राफ्टको दृश्य भाइरल बनेको छ। जब सुनिता विलियम्स र उनका साथीहरूलाई क्याप्सुलबाट बाहिर निकालिँदै थियो, त्यही बेला धेरै डल्फिन माछाहरू क्याप्सुलको वरिपरि तैरिरहेका थिए। उनीहरू यस घटनालाई अचम्मले हेरिरहेको जस्तो देखिन्थ्यो। सफल अवतरणपछि उनीहरूलाई 45 दिनै पुनर्वास कार्यक्रमका लागि ह्युस्टनको केन्द्रमा पठाइएको छ। क्याप्सुल खुल्ने बित्तिकै अन्तरिक्ष यात्रीहरूलाई स्ट्रेचरमा सारिएको थियो। यद्यपि उनीहरू बिरामी वा घाइते थिएनन्। त्यसो नभए पनि नासाको टोलीले सावधानीका लागि स्ट्रेचरको प्रयोग गरेको थियो। नासा वैज्ञानिकहरूका अनुसार अन्तरिक्षबाट पृथ्वीमा फर्किएपछि शरीरमा केही अस्थायी परिवर्तनहरू देखा पर्छन्, जसका कारण तुरुन्तै हिलडुल गर्न गाह्रो हुन सक्छ। टेक्सस स्थित राइस युनिभर्सिटीका एप्लाइड स्पोर्ट्स साइन्स निर्देशक जोन डेभिड भन्छन्, धेरै अन्तरिक्ष यात्रीहरू आफै हिँड्न चाहन्छन्, तर सुरक्षा प्रोटोकल अनुसार उनीहरूलाई स्ट्रेचरमा सारिन्छ। अन्तरिक्षमा शरीर भारहीन बन्छ। पृथ्वीमा फर्किँदा गुरुत्वाकर्षण पुनः प्रभाव पार्न थाल्छ, जसले चक्कर आउने, वाकवाकी लाग्ने जस्ता समस्या उत्पन्न गर्न सक्छ। अन्तरिक्षमा रहँदा यो प्रणाली पृथ्वीको गुरुत्वाकर्षण बिना नै काम गर्न अभ्यस्त हुन्छ, तर पृथ्वीमा फर्किएपछि फेरि गुरुत्वाकर्षण महसुस गर्दा शरीरलाई तालमेल मिलाउन समय लाग्छ। सुनिता विलियम्स र बुच विल्मोर दुवै पूर्व नौसेना पाइलट हुन् र नासाका अनुभवी अन्तरिक्ष यात्री मानिन्छन्। पटक पटक स्थगनपछि अन्ततः आज बिहान नेपाली समयअनुसार बुधबार बिहान 3:39 ड्र्यागन स्पेसक्राफ्ट फ्लोरिडाको समुद्रमा अवतरण भएको हो। स्पेस स्टेसनबाट पृथ्वीमा फर्कन क्याप्सुललाई करिब 17 घण्टा लागेको थियो। स्पेसक्राफ्ट अवतरणपछि नासाको रिकभरी टोलीले बोट मार्फत यात्रुहरूलाई बाहिर निकाल्यो। क्याप्सुल भित्रको र बाहिरको तापक्रम समान हुनुपर्थ्यो, त्यसैले अवतरणपछि केही समय पर्खेर मात्र यात्रुहरूलाई बाहिर निकालियो। डोनाल्ड ट्रम्पले सुनिता विलियम्स र बुच विल्मोरको सफल फिर्तीलाई अमेरिकन जनता र नासाको विजय भनेका छन्। ट्रम्प र व्हाइट हाउसको एक्स ट्विटर अकाउन्ट मार्फत यसबारे पोस्ट गर्दै लेखिएको छ, बाचा गरियो र बाचा पूरा गरियो। राष्ट्रपति ट्रम्पले अन्तरिक्षमा फँसेका अन्तरिक्ष यात्रीहरूलाई सुरक्षित फर्काउने बाचा गरेका थिए, जुन आज पूरा भएको छ। ट्रम्पले यस घटनालाई अमेरिकी गौरवसँग जोड्दै यसलाई आफ्नो सफलताको रूपमा प्रस्तुत गरेका छन्। उनले जो बाइडेन प्रशासनको आलोचना गर्दै मस्कलाई अन्तरिक्ष यात्रीहरूको शीघ्र वापसी सुनिश्चित गर्न आग्रह गरेका थिए। बोइङ नासाको क्रू फ्लाइट टेस्ट मिसन अन्तर्गत अन्तरिक्ष यात्रीहरूलाई अन्तरिक्ष स्टेशनसम्म लग्ने र फर्काउने योजना बनाएको थियो, तर स्टारलाइनर क्याप्सुलमा आएको प्राविधिक समस्याका कारण उनीहरूको अन्तरिक्ष यात्रा 8 दिनको सट्टा 9 महिनासम्म लम्बियो। नासाले पुष्टि गरेको छ कि सबै अन्तरिक्ष यात्रीहरू पूर्ण रूपमा सुरक्षित छन्। अब उनीहरू पुनर्वास प्रक्रियाबाट गुज्रेर आफ्नो सामान्य जीवनशैलीमा फर्किनेछन्। यस घटनाले अन्तरिक्ष यात्रा र यसको चुनौतीहरूप्रति विश्वव्यापी चासो पुनः बढाएको छ। अब बोइङ र नासाले यस्तो समस्या दोहोरिन नदिने उपायहरू खोज्नुपर्ने समेत विश्वभरबाट सुझाव दिएको छ।